गरिबको घरमा मात्र तेरो बास हुने भए हे ईश्वर मलाई अझ बढी दुःख दे। प्रिय दर्शकवृन्दहरू, यी हरफहरू धनुषाको मिथिला नगरपालिका 3 हरिहरपुरका देवनारायण रसाइलीको जीवनमा दुरुस्तै लागू भएको छ।
के गर्नु?
10 वर्षीय बालिका बलात्कारको समाचार सङ्कलन गर्न हामी देवनारायणको घर पुग्दा जीवनमै नभोगेको पीडा प्रत्यक्ष देख्ने मौका पायौं। मन भक्कानिएर आयो, आँसु थाम्न सकेनौं, बोल्नलाई शब्द नै भेटेनौं। गरिब हुनु पनि कति साह्रो अभिशाप रहेछ बल्ल मात्र थाहा भयो। छिमेकको बिहेमा रमाइलो हेर्न गएकी 10 वर्षीय रेशमालाई चाउचाउ र फ्रुटीको प्रलोभन देखाई पापीले नजिकैको उखुबारीमा लिएर गयो। बोल्न नसक्ने रेशमा अन्धकारमा अलिक पर पुगेपछि बेसरी चिच्याइन्, तर काट्न लागेको बोकोलाई कसले छाड्छ भने जस्तै पापीले मुख थुनेर बलात्कार गर्यो। त्यति मात्र होइन, अरूले थाहा पाउलान् भनेर उनको घाँटी थिचेर हत्या गर्यो अनि शव समेत जलायो।
यहाँनिर हो तपाईँको एउटा खुट्टा यहाँ, एउटा खुट्टा यहाँ, टाउको यहाँ, एउटा हात यहाँ, एउटा हात यहाँ, यस्तो तरिकाले थियो।
भनेपछि यही पत्करहरू भेला पारेर यहाँ जलाएको रहेछ होइन?
हजुर, यही पत्थर उसले जलाएर छोडिदिएको भएदेखि त्योहरू सबै जल्दै हेर्नु अगाडिसम्म पुगेछ, त्यो निभाएछ, मारेछ। र यो यतिभरि किन तपाईँको जलेन भन्दाखेरि एउटा पुरै उत्तानो पारेको रहेछ, उत्तानो रहेछ, अनि यतातिरको पिठीको भाग चाहिँ राम्रो रहेछ, त्यसले यो छोपिएको हुनाले यो जल्नु पाएन। र यतिभरि पुरै जलेको छ, यतिभरि एउटा खुट्टा यता, एउटा खुट्टा यता, र एउटा हात यता, टाउको चाहिँ यहाँनिर थियो उसको, यहाँनिर टाउको यहाँनिर।
सक्लै थियो कि छुटेको अवस्थामा थियो?
यो सब सक्लै थियो, तर यो पत्थरहरूको यो खरानीले गरेर फेस चिन्नु सकिएको थिएन नि त्यति बेला।
बढी सग्लो थियो होइन, जलाएको मात्रै।
त्यति बेला आन्टीहरूले पनि, त्यो रेशमाको आन्टीहरूले पनि मेरो रेशमा हो भनेर उसले यकिन पनि गर्न सकेन, नचिन्ने अवस्थामा थियो। उसले हातको र खुट्टाले गर्दाखेरि मात्रै चिनेको। अब उसको निशान भनेको चप्पल सप्पल कपडा सपडाहरू केही निशान पाइएन। चाउचाउको खोल फालेको होला, हामी फ्रुटीको खोल फालेको होला, त्यो हामीले कसरी सर्च गर्ने, त्यो कसरी टिप्ने भनेर भन्नुभयो। जब त्यो हत्यारालाई पक्डिकन अब हेर्नुहोस् यहाँनिर रहेछ चाउचाउको खोल, यहाँनिर रहेछ, एकदम यहीँनिर रहेछ, र फ्रुटीको बट्टा यहाँनिर रहेछ, यहाँनिर झरेको रहेछ भन्नुभयो।
सुस्त मनस्थितिका देवनारायणको एकमात्र छोरी थिइन् रेशमा रसाइली। रेशमा पनि पढ्नमा अब्बल भए पनि बोल्न सक्दैनथिन्। देवनारायणले छोरीलाई पढाएर ठूलो मान्छे बनाउने सपना बुनेका थिए। 7 वर्ष अघि उनकी श्रीमतीले छाडेर गइन्, तर पनि उनले छोरीको मुख हेरेर अर्को विवाह गरेनन्। त्यसपश्चात लगत्तै आफ्ना बुबा कृष्णवीरलाई गुमाए। यही साल पुसमा उनको एउटा सानो घर पनि आगलागीबाट खरानी भयो। अन्नपात, लत्ता कपडा, नगद सबै जल्यो। जलेको घरको वरिपरि जलेकै अवस्थामा अन्नपातहरू यत्र तत्र छरिएका थिए। त्यतिले मात्र नपुगेपछि भएको एउटी सहारा 10 वर्षीय छोरीलाई पनि पापीले बलात्कार गरी जलाइदिएको छ। गरिबलाई नै छानी छानी कस्तो दुःख दिन जानेको ईश्वर तैँले पनि। अहिले पनि देवनारायण बाटोतिर आँखा तानेर हेरिरहन्छन्, कतै मेरो छोरी आइकी भनेर।
रुएपछि ऊ झन् रुएपछि झन्
झन् भन्दैन अब त्यो।
झन् अनि झन् उहाँ छोरीको झझल्को लागि बसेछ, झन् त्यही माथि अनि
यता हेर्नु,
यताबाट मेरो छोरी आउँछ कि उताबाट छोरी आउँछ जस्तो लागिरहेछ झन्।
यता हेर्नु, ए
अनि बोल्नु के सक्नु, बोल्दै बोल्दैन।
बोल्दैन।
राम्रोसँग बोल्न त जान्दैनन् उनी, तर उनलाई केही शब्द बोल्न लगाउँदा हाम्रो मन र आँखा भरिएर आयो।
त्यसैले गर्दा आज मान्छे माऱ्यो होइन। अस्ति पौडीले अस्ति आज डराएर
त्यसलाई लगाएर डढाइदिनु मेरो छोरा जस्तै
त्यो मारेर आज मट्टो लानु पर्यो।
मर्तेल हालेर डढाउँछ।
मर्दै लाएर डढाइदिनु। अम्पिर छ त बाफ्रे
अनि मलाई भनिरहनु भएको छ कि कहाँ लगेर थुनेछ, कहाँ राखेछ, मलाई लैजा,
हामी गाउँबाट गएको छैन, हामी त्यो
देखाइदे मलाई, देखाउनु लैजा भनेर।
मलाई देखाउनु लैजा भनिरहनु भएको छ।
देखाउनु हामीहरूले
अनि अनि
पनि माया छ नि आफ्नो बच्चाको।
अनि लागेको छैन उसलाई माया, लाटा लाटाले माया लाग्दैन त, निदाएकै छैन अरे।
रुएको रातभरि सुत्नु, रुएको रुए गर्नुहुन्छ।
आउँछ अरे ढुङ्गा हान्छ अरे।
कति सम्झाएर हामीले कति सम्झाएर राखेको छ।
एउटै छोरी
हामीलाई कस्तो परिवारै दुईजना मात्रै हुनुहुँदो रहेछ नि। दाइ हुनुहुन्छ, जेठो दाइ हुनुहुन्छ, आमा हुनुहुन्छ, चारजना।
के गर्नु
पछाडि लड्छ अलि।
बिस्तारै भयो भयो भयो।
बोल्दैन के, रुन्छ, सोध्नु हुँदैन।
उहाँ कति भकाने मुटु भकाने बिचरा, अनि के हो उयो।
हामीले सोध्यो भने त रोको रोक गर्नुहुन्छ, हामीले झन् सोध्नै हुँदैन, रोको रोक गर्नु।
दाजु बिस्तारै भन्नु, बिस्तारै। भित्रबाट उहाँ के भन्छ, मलाई मऱ्यो भने मलाई कसैले मार्छ होला, म मऱ्यो भने नरुनु है मलाई भनेर भनेर यसो रुनु
अनि कतिलाई मारेर हजुर
मलाई के के भन्नु मन लाग्छ होइन उहाँहरू।
भएको। भन्नु भन्नु भन्नु, बिस्तारै भन्नु।
उदान पाउनु
जानु पाउँदैन।
पाउँछ पाउँछ पाउँछ।
उहाँ त्यो मार्नेलाई हेर्नु जाने
ल जाने,
नहुनु
जाने
म पनि जानु ल।
अनि के गर्ने, त्यसलाई पक्रेर राखेको छु, के गर्ने?
मार्नु पर्ने
मार्ने
मार्नु सक्छ?
मार्नु
सक्छ,
आयो मट्टो लानु।
आगोमा लगाएर जलाउनु रे। अनि मैले नपक्रे भए चाहिँ
रोको रोक गर्दैन के।
घर जलेपछि भाइको घरमा बस्दै आएका देवनारायणलाई अहिले बिरामी पर्दा पानी तताएर खुवाउने छोरी पनि छैनन् उनीसँग। न त बलात्कारीलाई अहिलेसम्म कुनै ठोस सजाय तोकिएको छ, न त देवनारायणलाई कुनै सङ्घ संस्था सरकारी निकायले राहत नै दिएको छ। सुर्तीको पात जम्मा गरी बेचेर जीविकोपार्जन गर्दै आएका देवनारायण अहिले नितान्त एक्लो भएका छन्। उनको दिन र दशा देखेर हामीले साँच्चै मन थाम्न सकेनौँ र समाचार सङ्कलन गर्न गएका पत्रकारहरूबाट एक एक हजार जम्मा गरेर 4000 रुपियाँ उनको हातमा राखिदियौँ। हुन त अब लाखौँ पैसा दिए पनि रेशमा फिर्ता हुने छैनन्, तर केही गरेर उनको घर फेरि पहिलाको जस्तै बनाइदिन सके सायद हाम्रो पनि कर्तव्य पूरा हुन्थ्यो कि, सायद मानव हुनुको धर्म पूरा हुन्थ्यो कि। यही विचारले हामी देवनारायणको घर बचाउ अभियानमा जुट्ने बाचाका साथ काठमाडौँ फर्किएका छौँ। दर्शकवृन्दहरू, हाम्रो यो अभियानलाई सफल बनाउनको लागि यो भिडियो 3 करोड नेपालीहरू समक्ष पुर्याइदिनु हुन हामी अन्तर आत्मादेखि विनम्र अनुरोध गर्दछौँ।
के गर्नु म यहाँ